भनेर फुलहरू दिनु भन्नु। कति जोती Raju?
अब Japanese भन्दा खान
कति खर्च गरेर बनायो होला यो घुम्नलाई बनाएको त?
$5000।
ए तिमीहरू त जाने TikTok बनाएको छ।
ल दानी high गरिदिनु। आउनुहोस् ल।
ल ल ल ल ल ल नमस्कार।
ल नमस्ते।
आज बिदाको दिन हामी ओमाची हाकुबाका नेपालीहरू साथीभाइ मिलेर अब यस्तो यसो आज घुमघाम programme गरिएको छ, रमाइलो गरिएको छ।
अलिक अगाडि आऊ।
त्यसको लागि अहिले हामी edit गरेर युट्युबमा हाल्नेछौँ। Like र सेयर कमेन्ट गरिदिनु होला। धन्यवाद।
धन्यवाद
ल अब तिमीले भन, नमस्ते भन्नु पर्यो, भन का यस्तो
धन्यवाद।
हिरोसुकु
म कहाँको नाम भन।
म TikTok बनाउँदैछु भनेर त म त खिच।
ल हामी ओमाची के भन्छ Himalayan Sherpa team.
Sherpa team.
तिमीले पनि भन।
ल Kumar Basnet.
भन का यहाँ यस्तो हो भन।
Kumar बस्ने। हामी आज चट्ट चट्ट बिदाको दिन, सबैको बिदा थियो, घुमघाम पारेर यहाँनिर यसो घुमफिर गरेर यहाँ बाह्रतिर जानु छौँ। त्यही घुमघाम भएर यसो आज।
हुन्छ यता अब नेपालीहरू पनि महिला group छ भर्खरका, उता हाम्रा अग्रज दिदीहरू दाईहरू हुनुहुन्छ। को हौ तिमी, कसरी आयौ?
ल ल
म चाहिँ Kumar हो होइन, बिहे नगरेको भएर Kumar भएको होला सायद। अनि चट्ट जापान चाहिँ 5 वर्ष 1 महिना हुन लागि आएको। अनि अहिले यहाँ हामी ओन्सेनमा काम गर्दैछौँ होटलमा। अनि आज त्यो बिदा थियो, यसो barbecue बनाइयो खाइयो सबैजना मिलेर।
हजुर
अनि यसो यहाँनिर काठको लामो पुल जस्तो रहेछ, त्यो यसो हेर्दौँ भनेर यसो बाहिर निस्केको।
ठिक छ ल।
ल म नमस्कार, म जुङ्गे। दुई भाग जति म रिसानी माप पनि खेलेको छु और एक भाग मेरी बासे पनि खेलेको छु। सबैले मलाई जुङ्गे भनेर चिन्ने गर्छन्। अब कलाकारहरूले सबैले अब चिन्ने जतिले भेनाजु भनेर भन्ने गर्छन् मलाई। धन्यवाद, नमस्कार। रिसानी माप हेर्दै गर्नुहोला सबैजनाले।
हस्
मा यसो जङ्गलभित्र त यस्तो पुल बनेको छ। नेपालमा ठुला ठुला नदीमा पनि यस्तै पुल बनिदिए Nepali जनतालाई कति सुविधा हुने थियो। अनि के भनौँ खै,
हजुरको अब जिज्ञासुकाइ गर्नु न, जिज्ञासुकाइ क्या, जिज्ञासुकाइ क्या,
के गरौँ खै, त्यो त के सोकाइ खै, के गरौँ।
आफ्नो परिचय हुन्छ नि।
आफ्नो बारेमा भन्नु जापान कहिले आउनुभएको, अहिले के गर्दै हुनुहुन्छ?
ए मेरो नाम Sulochana Regmi हो। मेरो घर Baglung जिल्ला Galkot Harichaur गाविस ward number 8। म आएको 2014मा नेपालबाट ओमाचीमा आएको हो। अहिले म भाइहरू बहिनीहरू सबैसँग।
हजुर।